सरकारमा इच्छा शक्ति पनि छ र काम गर्ने चाहिँ एउटा एकदम हुटहुटी छ कि अहिले हाम्रो प्रधानमन्त्रीज्यूमा। एकदम कसरी चाहिँ नि मैले यो मुलुकको चाहिँ नि यो मुहार चाहिँ देशको मुहार चाहिँ उज्यालो पारौँ भन्ने चाहिँ उहाँमा एउटा चाहिँ एकदम हुटहुटी छ।
बालेन शाह।
र उहाँको कुनै चाहिँ नि पहिलेको चाहिँ रेकर्ड चाहिँ नि नराम्रो छैन, सफा छ, इतिहास कालो छैन। अब अहिले इतिहास कालो भएका मान्छेहरूले अब चाहिँ नि सफा इतिहास भएको सफेद चाहिँ नि व्यक्तिलाई हैन दोषारोपण चाहिँ नि गर्न खोज्नु त्यो चाहिँ राम्रो कुरा होइन। पहिले आफू चाहिँ सफा भएर हेर्नु, आफ्नो ऐना राम्रोसँग हेर्नु, अनि तब मात्रै चाहिँ नि सरकारको आलोचना गर्नु भन्छु क्या मैले।
अहिले यो सरकारको कामलाई हेर्दाखेरि 120 दिन जति पुग्दैछ, यो 120 दिनको गतिविधिलाई हेर्दाखेरि के लागिरहेको छ तपाईँलाई? कस्तो कामले अगाडि बढिरहेको छ यो सरकार, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
कस्तो छ भन्नुहुन्छ भनेदेखि अब सरकार भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको समग्र रूप सरकार हो।
हो।
त्यो चाहिँ नि मन्त्रीमण्डल मात्रै सरकार होइन। अब समग्र सबैको रूप चाहिँ ब्रोड सेन्समा चाहिँ नि सरकार हो।
हो।
तर हामीले चाहिँ नि एक्जिक्युटिभलाई, कार्यपालिकालाई चाहिँ नि खास गरी चाहिँ अब राज्य सञ्चालनको शासन प्रशासन सञ्चालन गर्ने भए हुनाले सरकार भनेर चाहिँ त्यहाँ चाहिँ बढी मान्छेले त्यो बुझ्छन्, सरकार भनेर त्यहाँ बुझ्छन्।
हो।
अब सरकार गठन कहाँबाट हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि व्यवस्थापिकाबाटै हुन्छ, संसद सदस्यहरूबाटै हुने हो। र त्यसलाई चाहिँ नि तपाईँको कानुनको कार्यान्वयन गर्ने काम के हुन्छ? न्यायपालिकाले गर्छ होइन। कार्यपालिकाले चाहिँ नि शान्ति सुरक्षा, शासन प्रशासन, विकास निर्माणका कामहरू चाहिँ नि कार्यपालिकाले गर्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ नि अब मुख्य कुरा कार्यपालिकाले गरेका कामहरूको अलि छिटो प्रभाव जनतामा पर्छ। त्यो छिटो प्रभाव पर्ने भए हुनाले कार्यपालिकाको विषयमा जनताको अलिकति बढी चासो रहन्छ र जनताले कार्यपालिकालाई अलि बढी आशामुखी हिसाबले हेरिराखेका हुन्छन्। अलि किन भन्दाखेरि चाँडो फङ्सनमा, एक्सनमा चाहिँ नि कार्यपालिका नै जानुपर्छ।
हो।
र मुख्य कुरा के हुन्छ भने शान्ति सुरक्षा र अमन चयन कायम गर्ने र सुशासन दिने र सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाउने दायित्व चाहिँ सरकारको हुन्छ र सरकारको नेतृत्व प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ।
हो। हो।
अब प्रधानमन्त्रीज्यूको मातहतमा उहाँलाई सहयोग गर्न मन्त्रीहरू हुन्छन् र मन्त्रीहरूको आफआफ्नो विभाग हुन्छ र मन्त्रीहरूले आफआफ्नो विभागको काम एकदम स्मुथली राम्रोसँग गरेर चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ त्यसको सफलताको चाहिँ नि भागीदार बनाउने हो। प्रधानमन्त्री एक्लैले चाहिँ नि गर्ने भन्ने होइन। अब यहाँ चाहिँ नि बुझाइ के छ भने मान्छेहरूले चाहिँ प्रधानमन्त्रीले मात्रै चाहिँ नि प्रधानमन्त्रीले केही गरेन या वा यस्तो कुराहरू पनि सुनिन्छ, त्यो कुरा होइन। प्रधानमन्त्रीले चाहिँ टिम वर्कमा जाने हो। र जहाँसम्म चाहिँ नि के छ भन्दाखेरि टिम वर्क अहिले अब राम्रै देखिएको छ। टिम वर्क चाहिँ अहिले चाहिँ नि राम्रै देखिएको छ। विभिन्न चाहिँ नि मन्त्रालयहरूले सम्हालेका, मन्त्रीज्यूहरूले सम्हालेका कामहरूलाई हामीले त्यसरी चाहिँ नि नराम्रो भन्न मिल्दैन। अब एउटा चाहिँ भर्खर अब 100 सवा सय दिन भनेको त्यति लामो सरकारको हिसाबमा त्यति लामो आयु होइन, यो धेरै लामो समय होइन।
हो।
र अब वेट एन्ड सी, पर्ख र हेरको स्थितिमा चाहिँ हामी रहनुपर्छ। हामीले यो सरकारको म्यान्डेट त 5 वर्ष छ।
हो।
5 वर्षसम्मको म्यान्डेट भएको सरकारले अहिले भर्खरै चाहिँ नि केही गरेन भनेर भन्न मिल्दैन। सरकारले आफ्नो चाहिँ नि काम गरिराखेकै चाहिँ नि छ। मुलुकमा चाहिँ नि ठुलो उथलपुथलको घटनाहरू भएको छैन। अब सानातिना चाहिँ नि छिटफुटका घटनाहरूलाई चाहिँ नि एउटा चाहिँ सहज ढङ्गले चाहिँ नि सम्हालिराखेको स्थिति छ र ठुलो रक्तपात मुलुकमा चाहिँ नि भएको छैन।
हो।
एउटा अहिले एक खालको चाहिँ नि शान्तिको स्थिति नै छ भन्नुपर्ने हुन्छ। त्यो स्थितिले गर्दाखेरि शान्ति सुरक्षाको स्थिति पनि एउटा चाहिँ नि राम्रो छ।
हो।
र अरू चाहिँ नि अब मन्त्रालयमा कामहरू चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रोसित भइराखेको र प्रधानमन्त्रीले त्यसको चाहिँ रिपोर्टिङ लिइराख्नु भएको र मन्त्रीहरूलाई चाहिँ निर्देशन दिइराख्नु भएको, त्यो स्थितिले गर्दाखेरि चाहिँ अहिले सरकारले चाहिँ काम एउटा चाहिँ नि स्मुथली गरेको चाहिँ नि हामीले चाहिँ नि भन्नुपर्छ। अन्यथा चाहिँ नि भन्नु हुँदैन। किन भन्दाखेरि हामीमा धैर्यता चाहिन्छ।
हो।
बिना धैर्यता अब 30औँ वर्षसम्म नभएको काम अहिले चाहिँ नि 4 दिनमा भएन भन्न मिल्दैन। यो पहिलेका कुँडा कर्कट।
पहिलेका चाहिँ खराबी फोहोरलाई पनि चाहिँ नि सफा गर्नलाई समय चाहिन्छ। सफा गरेपछि न बल्ल त्यसमा चाहिँ नि बस्न मिल्छ। सरसफाइ पनि गर्नु पर्यो, त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ अरू कामहरूमा चाहिँ नि अगाडि बढ्नु पर्यो। त्यस कारणले अब यता सरसफाइ पनि गरिराखेको छ, अर्कोतिर काम कारबाही पनि अगाडि बढाइराखेको छ।
हो।
त्यो हिसाबले हेर्दाखेरि सरकारले चाहिँ नि आफ्नो काम जो गर्नुपर्ने काम हो त्यही गरिराखेको छ। अब सरकारले चाहिँ जस्तो अब धेरै विकसित मुलुकको चाहिँ नि तुलना गरेर हाम्रो मुलुक चाहिँ अहिले नै चाहिँ नि अमेरिका, अहिले नै स्विजरल्यान्ड जस्तो होस् भनेर त हुँदैन नि। त्यो अवस्था हामीले चाहिँ सोच्नु पनि हुँदैन। एउटा बच्चा जन्मेपछि हुर्किन, बढ्न, होइन, उसले चाहिँ विकास गर्न, बौद्धिक विकास गर्न जस्तो समय लाग्छ, त्यस्तै हो।
हो,
त्यस कारणले अलिकति समय लाग्छ, तर अहिलेको कामलाई चाहिँ त्यति चाहिँ नि असन्तोष गर्ने स्थिति छैन, सन्तोषजनक र राम्रै किसिमले चाहिँ नि भइराखेको मलाई लागेको छ।
समय लाग्छ त्यसो भए। जस्तो तपाईँले फोहोरको कुरा गर्नुभयो, 35 वर्षदेखि फोहोरको ढुङ्गुर छ, गनाएको छ भन्छन् क्या यो देशमा, त्यो ढुङ्गुरलाई सफा गर्न सक्छ यो सरकारले?
हो, मजाले सक्छ। किन भन्दाखेरि सरकारमा चाहिँ एउटा सक्षम व्यक्तिहरू हुनुहुन्छ, सरकारमा इच्छा शक्ति पनि छ र काम गर्ने चाहिँ एउटा एकदम हुटहुटी छ कि अहिले हाम्रो प्रधानमन्त्रीज्यूमा।
हो,
एकदम कसरी चाहिँ नि मैले यो मुलुकको चाहिँ नि यो मुहार चाहिँ देशको मुहार चाहिँ उज्यालो पारौँ भन्ने चाहिँ उहाँमा एउटा चाहिँ एकदम हुटहुटी छ।
बालेन शाहको।
र उहाँको कुनै चाहिँ नि पहिलेको चाहिँ रेकर्ड चाहिँ नि नराम्रो छैन, सफा छ, इतिहास कालो छैन। अब अहिले इतिहास कालो भएका मान्छेहरूले अब चाहिँ नि सफा इतिहास भएको सफेद चाहिँ नि व्यक्तिलाई होइन दोषारोपण चाहिँ नि गर्न खोज्नु त्यो चाहिँ राम्रो कुरा होइन। पहिले आफू चाहिँ सफा भएर हेर्नु, आफ्नो ऐना राम्रोसँग हेर्नु, अनि तब मात्रै चाहिँ नि सरकारको आलोचना गर्नु भन्छु क्या मैले।
सफा मन छ बालेन शाहको त्यसो भए।
एकदम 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 मुलुक चाहिँ नि बनाउने उहाँको चाहिँ नि एकदम दृढ इच्छा शक्ति छ र उहाँमा त्यो हुटहुटी छ। उहाँ एउटा सक्षम युवा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ नि धेरै किसिमको चाहिँ नि नलेज पनि छ, प्राविधिक नलेज पनि छ र अलिकति चाहिँ नि यो एउटा देशलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने कुरा पनि छ। अब यही देशको साधन स्रोतलाई चाहिँ नि राम्रोसँग सदुपयोग गरेर अगाडि बढ्ने हो। सबैको साथ र सहयोग चाहिँ नि चाहियो के सरकारलाई, सबैको साथ र सहयोग चाहियो होइन।
जस्तो भ्रष्टाचार गर्ने मनसाय देखिन्छ कि देखिँदैन अहिलेको पुरै मन्त्रीमण्डल हेर्दाखेरि?
खै त्यस्तो त मैले सोच्न पनि सक्दिनँ। अहिले भ्रष्टाचारको त कुनै चाहिँ कतै केही गन्ध पनि आएको छैन होइन। त्यस्तो किसिमको अबका दिनमा आगामी दिनमा पनि त्यो नहोला, त्यो त्यस्ता चाहिँ गतिविधिहरू नहोलान् भन्ने चाहिँ मलाई लाग्छ।
अबका दिनमा?
र कतैबाट त्यस्तो गन्ध आयो भने अहिलेको सरकारले बाँकी राख्दैन। अहिलेको चाहिँ नि प्रधानमन्त्रीज्यूले जिरो टोलरेन्स छ भ्रष्टाचारको विषयमा, उहाँले चाहिँ कारबाही गर्नुहुन्छ, मजासँग कारबाही गर्नुहुन्छ।
जस्तो अब अस्ति शिक्षा र निजी शिक्षा र स्वास्थ्यमा कर लगाएको विषय धेरै चर्चाको विषय बन्यो र त्यो 3% कर पनि हटाइदिएको छ बालेन शाहले भन्ने कुरा आएको छ।
हजुर, मैले पनि सुनेको छु।
यो त राम्रो होला नि, के लाग्छ तपाईँलाई?
अब यो कुरा किनभने जनतालाई चाहिँ यसले मर्का पार्यो, जनतालाई काँडा बिज्यो करले भन्ने चाहिँ नि महसुस गरेर त्यो काँडा निकाल्ने चाहिँ नि जुन चाहिँ नि एउटा तत्काल महसुस गरेर जुन गर्नुभयो नि, त्यो एउटा खुसीको कुरा हो, त्यो खुसीको कुरा हो।
करले।
किनभने सरकारले चाहिँ नि तल्लो वर्गलाई हेर्नुपर्छ, निम्न वर्गलाई हेर्नु, शिक्षा स्वास्थ्यहरू चाहिँ नि निःशुल्क गर्नुपर्छ, सकेसम्म चाहिँ नि यसलाई चाहिँ नि प्रोत्साहित गर्नुपर्छ।
शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ त्यसो।
हाम्रा चाहिँ नि यहाँको शिक्षा विश्वस्तरको विश्व बजारमा बिक्ने बनाउनुपर्छ होइन। त्यस कारणले यसमा सम्झौता हुनु हुँदैन। र शिक्षा स्वास्थ्यमा जुन समस्या छ त्यसमा चाहिँ नि ट्याक्स थोपरिएर जनताले चाहिँ दुःख पाए भन्ने चाहिँ उठिरहेको थियो कुरा, त्यसलाई चाहिँ नि अहिले चाहिँ स्थगित गरिदिएको छ। त्यो कुरा राम्रो हो।
अब विद्युतमा पनि कर लगाएको छ, यो कर पनि हटाउनुपर्छ भनिरहेका छन् जनताहरूले, हटाउँछ त?
अब यो साधारण उपभोगकर्ताहरूलाई जुन चाहिँ नि एउटा चाहिँ नि दुईवटा तिनवटा चारवटा बत्ती बाल्छन् होइन, अब सामान्य चाहिँ नि एक छाक चाहिँ नि यसो चाहिँ नि हिटरमा पकाएर खान्छन्, ती मान्छेहरूले न त चाहिँ नि फ्रिज चलाउँछन् होइन, न त चाहिँ ठुल्ठुलो चाहिँ नि उपकरण चलाउँछन् होइन, तिनीहरूकै चाहिँ नि 2-4 हजारको बिजुली चढ्ने पनि होइन होइन।
हो।
ती चाहिँ नि त्यो वर्गको तल्लो वर्गको मान्छेले त्यो बिजुलीको लाइन जोड्दाखेरि त बल्ल बल्ल चाहिँ नि खर्च जुटाएर जोडेको छ। यस्तो चाहिँ नि एउटा साधारण नागरिकहरूको त्यो अब चाहिँ नि त्यस्तोको चाहिँ नि बिजुलीको चाहिँ नि महसुल धेरै लिनु राम्रो होइन, त्यो चाहिँ अब घट्नुपर्छ।
त्यो हटाउनुपर्छ त्यसो भए।
त्यो घट्नुपर्छ होइन। अब यस्तो छ, जुन चाहिँ नि बिजुलीको प्रयोग गरेर उद्योग धन्दा चलाएका छन्, अब उहाँहरूले नाफा पनि गर्नुहुन्छ होइन, त्यसको चाहिँ त लिनै पर्छ होइन, लिनु पर्यो, उचित लिनु पर्यो, किनभने विद्युतको चाहिँ नि संस्था पनि त चल्नु पर्यो होइन, खर्च पनि त जुटाउनु पर्यो नि।
हो। हो हो। त्यो चाहिँ जस्तो अब 5% लगाउने कर लगाउने भन्ने कुरा आएको छ, 50 युनिटभन्दा बढी खपत भयो भन्ने यो कुरामा के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ घटाउनुपर्छ, यो चाहिँ घटाउनुपर्छ।
अब यो सरकारले जस्तो सुकुम्बासीहरूलाई यहाँबाट बिचल्लीमा पार्यो, होल्डिङ सेन्टरमा राखेर झन् डुबानमा पर्यो भन्ने छ, सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेन यो सरकारले हो, के भन्नुहुन्छ तपाईँ?
खोइ मैले त राम्रो गरेको देखेँ, किन भन्दाखेरि जो खोलाका किनारमा अहिलेको चाहिँ नि बाढीको जुन यस्तो समस्या छ, खोलाको किनारमा त सधैँ जोखिम हुन्छ, अनि मान्छेलाई चाहिँ नि खोलामा चाहिँ नि बगायो भनेदेखि भोलि चाहिँ सरकारले केही गरेन, खोलाले मान्छे बगायो भनेर चाहिँ हल्ला गर्नुभन्दा त त्यो चाहिँ नि मानवीय हिसाबले पनि सोच्नुपर्ने कुरा छ।
हो। हो।
त्यो चाहिँ नि खोलाको बस्तीहरूलाई अहिले चाहिँ नि के छ भने सुरक्षित ठाउँमा चाहिँ नि सारिदिनुपर्छ। अहिले हेर्नुहोस् तपाईँको चाहिँ नि यो काठमाडौँको चाहिँ नि सडकमा, मूल सडकहरूमा त तपाईँको चाहिँ नि अहिले चाहिँ बर्खामा चाहिँ पानी आउँदाखेरि चाहिँ तपाईँको मोटरसाइकल गाडीहरू पल्टाइदिने, मान्छे पल्टिने स्थिति छ।
हो छ।
खोलाको किनारको स्थिति के होला भन्नुहोस् त? त्यस्तो जोखिम मोलेर होइन त्यो धरापमा चाहिँ नि बस्नु राम्रो होइन। वास्तवमा यो सुकुम्बासीहरू त खुसी छन् जस्तो लाग्छ मलाई, तर अब अरू चाहिँ सुकुम्बासी खुसी छन्, अरू मान्छेले चाहिँ नि सुकुम्बासीलाई दुःख दियो भनेर हुन्छ र?
उचालिरहेका छन् त्यसो भए।
त्यो त बेकारको कुरा हो। सुकुम्बासी वास्तवमा खुसी छन्, किन भन्दाखेरि त्यो जोखिममा चाहिँ सरकारले राख्न चाहेन, व्यवस्थापन गर्छु भनेर भनेको छ, होल्डिङ सेन्टरमा राखेको छ, अर्को चाहिँ नि समिति गठन गरिसकेको छ सुकुम्बासीको चाहिँ नि होइन, भूमि समस्याको चाहिँ समाधानको लागि चाहिँ गठन गरिसकेको छ, त्यसले चाहिँ काम गरिरहेको छ। अब लाल पूर्जा दिने चाहिँ नि सबै दिने भनेर भनेको छ। अब गृह जिल्लामा मिल्छ कि कता मिल्छ त्यो चाहिँ नि सबै व्यवस्थापन गर्ने भनेकै छ नि त।
पठाइसक्यो धेरैलाई त गृह जिल्लामा।
धेरैलाई चाहिँ नि गरिसकेका छ नि त। कसैको व्यक्तिको जग्गा खोसेर दिने होइन नि, कोही चाहिँ नि सुरक्षित खाली जग्गा हुनु पर्यो होइन।
हो,
सरकारको आफ्नो चाहिँ नि जहाँ जग्गा छ त्यहाँ चाहिँ उहाँहरूलाई उपयुक्त ठाउँमा दिनु पर्यो होइन।
गृह जिल्लामा भए पनि दिनु पर्यो।
अब गृह जिल्लामा भए पनि दिनु पर्यो।
काठमाडौँमै माग्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब काठमाडौँमै माग चाहिँ नि माग्नु चाहिँ अब राम्रो होइन, कतिलाई पुग्छ यहाँ, कसको जग्गा दिने फेरि काठमाडौँमा? त्यही खोला किनारको जग्गा दियो भने त समस्या भइहाल्छ फेरि होइन।
हो,
फेरि चाहिँ नि मुसाको मुसाको मुसै भयो भनेर भने जस्तो पुनर्मुसीको भव त्यहीँ लगेर राखिदिए भइहाल्यो, त्यो त काम भएन नि, त्यो त काम भएन।
झन् सुकुम्बासी हुन्छ।
त्यस कारणले अब काठमाडौँमै दिने कुरा चाहिँ अलि असहज हुन्छ। तर एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि सरकारको अलिकति दीर्घकालीन योजना भयो भने अलिकति त्यो ठुलो किसिमको ठुल्ठुलो चाहिँ नि बिल्डिङ अपार्टमेन्टहरू बनाएर होइन, त्यसमा चाहिँ नि सुकुम्बासीहरूलाई होइन अब एक परिवारलाई चाहिँ कतिवटा कोठा कसरी चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ त्यसरी चाहिँ नि गरिदियो भनेदेखि अब अहिले काठमाडौँमा ल्यान्ड त धेरै कम भइसक्यो होइन, कम भइसक्यो, त्यो व्यवस्था चाहिँ अलिक दीर्घकालीन रूपमा गर्न सक्छ सरकारले।
यो सरकार त्यसो भए भगवान सरह भनेको छ भन्नुहुन्छ।
अब भगवान् सरह नै भने पनि हुन्छ, तर के भन्दाखेरि राम्रो गर्नेलाई भगवान् भने हो नि त।
हो
त्यस हिसाबले चाहिँ सुकुम्बासीलाई चाहिँ त राम्रै गरेको छ नि त, नराम्रो के गरेको छ र?
हो
नराम्रो त गरेको छैन नि। अब केही समय व्यवस्थापन गर्दा दुःख हुन्छ नि होइन, केही समय व्यवस्थापन गर्दा दुःख हुन्छ, त्यो कुरालाई त चाहिँ नि पर्खिनु पर्यो, धैर्य गर्नु पर्यो होइन।
हो, हुन्छ। जसो अरूले भने जस्तो यो सरकार चुकेको छैन।
त्यस्तो होइन, त्यस्तो गरेको छैन, प्रयासमा छ, अब प्रयासमा छ, गर्दैछ होइन। गर्छु भन्दा भन्दै त समय पनि त दिनु पर्यो नि त, समय पनि त दिनु पर्यो नि त।
हो। अब जस्तो यो 120 दिनको कार्यहरूलाई हेर्दा अरू कार्यहरूमा गरेको छ कि छैन भने अनुसार गरेन भन्छन् कि फेरि।
अब भनेअनुसार कति पर्सेन्ट भयो के भयो भन्ने कुरा चाहिँ नि त्यो अब पर्सेन्टेजमा हिसाब गर्ने चाहिँ त्यो कुरा होइन। अब प्रयास चाहिँ कन्टिन्यू प्रयास चाहिँ नि जारी छ कि छैन, गरिराखेका छ कि छैन होइन। काममा चाहिँ नि अब सरकार चाहिँ नि काममा ध्यान दिएको छ कि अब चाहिँ नि खर्च बढाउने, हिँड्ने घुम्ने, रसरङ्ग गर्ने, मोज गर्ने यतातिर लागिरहेको छ, त्यो हेर्नुपर्छ। त्यो त गरेको स्थिति छैन नि। अहिलेको प्रधानमन्त्री कहीँ उद्घाटनमा जानुहुन्न, कहीँ रिबन काट्न हिँड्नुहुन्न, कहीँ भाषण गर्न हिँड्नुहुन्न होइन।
हो
अब बिहान 8 बजेदेखि बेलुका 8-10 बजीसम्म चाहिँ नि ड्युटीमा उहाँ चाहिँ नि दत्तचित्त भएर खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, मन्त्रीहरूले त्यसरी काम गरिराख्नु भएको छ भने अहिले चाहिँ नि अब गरेनन् भनेर त अब राति चाहिँ नि 4-6 घन्टा सुत्ने समय त दिनु पर्यो नि, सुत्ने समय पनि पाउँदैन र।
हो, जस गरिरहेछ जनताको लागि।
जनताकै लागि हो नि, मजाले गरिरहेछन् नि।
अब अहिलेका गृहमन्त्री सुदन गुरुङ गाउँ गाउँ पुगेका छन्, समस्याहरू बुझिरहेका छन् भन्छन्, धेरैले यसलाई स्टन्ट देखायो पनि भन्छन्। तपाईँ के भन्नुहुन्छ गृहमन्त्रीको कामलाई?
होइन, स्टन्ट त के छ, स्टन्ट देखाएको भन्न मिल्दैन। किन स्टन्ट देखाएको भन्न मिल्दैन भन्दाखेरि अब गाउँ गाउँमा चाहिँ नि एउटा चाहिँ नि मन्त्री पुग्दा, कहीँ कार्यक्रममा कहीँ पुग्दाखेरि जनताको पिरमर्का सुन्दाखेरि सञ्चार माध्यमहरू पुगिहाल्छ। सञ्चार माध्यमले के चाहिँ नि त्यो चाहिँ नि प्रसारण गरिदिन्छ। अब प्रसारण गर्दा गर्नु चाहिँ नि होइन मन्त्रीको दोष होइन नि, होइन प्रसारण गर्नेको दोष पनि होइन। अब प्रसारण गर्दा स्टन्ट भन्न मिल्छ र? त्यो त अब गरेको काम त देखिन्छ, बाहिर आउँछ। र अब जनतालाई कहाँ कहाँ समस्या छ त्यो कुरा त के भने जनताको त एकदमै चाहिँ नि तपाईँको चाहिँ नि जीवधनको सुरक्षा गर्ने भनेको त गृहमन्त्री हो नि, त्यो उहाँ त चाहिँ नि पुग्नु पर्यो नि त।
त्यो पुग्नु राम्रो हो, गाउँ गाउँ पुग्नुपर्छ अझ पनि।
पुग्ने राम्रो हो, पुग्नुपर्छ। जनताको चाहिँ के भने आफ्नो एउटा पनि नागरिक चाहिँ नि कस्तो छ स्थिति, त्यसको स्थिति चाहिँ नि अब के छ भनेर चाहिँ नि बुझ्ने काम त त्यो त गृहमन्त्रीको हो नि त। उहाँ त अभिभावक हो नि।
हो।
अभिभावकले खोजी नीति गर्नु राम्रो हो नि।
यसलाई स्टन्ट भन्नेहरूलाई के भन्न छ?
स्टन्ट भन्न हुँदैन, त्यो स्टन्ट हुँदै होइन नि।
अब अहिले ज्ञानेन्द्र शाहीले, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो सरकारमाथि गम्भीर आरोपहरू लगाएका छन्। बालेन शाहमाथि गजेडी ग्याङको आरोप लगाएको छ, सहकारी ठगको आरोप चाहिँ रविमाथि लगाएको छ, टिओबी ग्याङको आरोप गृहमन्त्रीमाथि लगाएको छ। तपाईँ के भन्नुहुन्छ?
खोइ अब यस्तो त आरोपको लागि आरोप हो होइन, आरोपको लागि आरोप हो। अब एउटा चाहिँ राजनीतिक मान्छेहरूले एउटा सभ्य भाषा प्रयोग गर्नुपर्छ। त्यस्तो असभ्य भाषा प्रयोग गरेर एउटा चाहिँ नि सत्तारूढ सरकारलाई, जननिर्वाचित सरकारलाई होइन, त्यो एउटा चाहिँ नि पोलिटिकल फिगरमा एउटा राम्रो चाहिँ नि एउटा चाहिँ काम देखाइराखेको चाहिँ नि अवस्थाका व्यक्तित्वहरूलाई त्यसरी चाहिँ नि बोल्नु चाहिँ नि असभ्य हो कि
सांसद जस्तो व्यक्तिले त्यो भाषा प्रयोग गर्नुभएको छ।
हो, असभ्य होइन। त्यो आफू पनि एकदम चाहिँ नि सुध्रिनुपर्छ। भाषामा चाहिँ एउटा मिठास चाहिन्छ कि चाहिएको त हामीलाई के चाहिँ नि, हामीलाई चाहिँ नि एउटा बाणीमा मिठास, सबैको बाणीमा मिठास चाहिएको हो नि।
हो हो।
अनि सबैको हातमा काम चाहिएको हो, बाणीमा मिठास चाहिएको हो होइन, सुशासन चाहिएको हो। कसैले कसैलाई अन्याय नगरोस्, अत्याचार नगरोस्, त्यो खोजेको त्यही हो नि।
जुन आरोपहरू लगायो नेपालबाट लगाएन कि जापानमा गएर कसरी लगायो भन्ने कुरा आयो कि
अब त्यो त अब हेर्नुहोस्, अब त्यो बोल्नेले जान्ने कुरा हो, त्यस्ता कुराहरू होइन। त्यस्तो चाहिँ सांसद जस्तो मान्छेले अलि शब्दहरू तौलेर बोल्नुपर्छ, जथाभावी बोल्नु हुँदैन। जथाभावी बोल्नेले के हुन्छ, त्यसैले आफैलाई चाहिँ प्रत्युत्पादक हुन्छ। दुईतिर धार भएको चाहिँ तरबार जस्तो हो क्या त्यो बोली भनेको, होइन।
अब बालेन शाहले गाँजा खान्छ कि खाँदैन भन्नुभयो, प्रश्न
त्यो त अब त्यो आरोप त जे भन्दै पनि भयो नि, जे भन्दै पनि भयो नि होइन। त्यसरी त त्यो त होइन, नभएको कुरा त अब जे जे भन्न पनि भयो नि होइन।
आरोप लगाउँदैमा प्रमाणित हुँदैन।
आरोपको लागि आरोप त जे जे भनिदिए पनि भयो नि होइन।
त्यसो भए त्यो भाषा कस्तो लाग्यो तपाईँलाई? ठ्याक्कै भन्नु।
त्यो भाषा गलत, एकदम भाषा चाहिँ नि तपाईँको बोल्न नहुने भाषा। एउटा अहिले त तपाईँको चाहिँ सानो बच्चाले त त्यस्तो भाषा बोल्दैन होइन। बच्चालाई त अहिले हजुर तपाईँ भन्नुपर्छ होइन, उसले पनि त्यो भनेको राम्रो मान्छ होइन।
हो हो
बाबु यसो नगरिस्यो न भन्यो भनेदेखि त्यो बच्चाले चाहिँ कस्तो खुसी मान्छ क्या है।
हो
त्यस कारणले अहिले चाहिँ अब त्यस्तो चाहिँ नि असभ्य भाषा, एकदम चाहिँ नि गिरेको भाषा होइन, त्यसले चाहिँ के हुन्छ, त्यो जो जसले बोल्छ नि उसैलाई होइन गालीको भाषा भनौँ न, त्यो गालीको भाषा त हामीले खोजेको छैन नि। जनताले के गाली सुन्न चाहेको हो र होइन?
होइन,
उहाँहरूसँग त चाहिँ विकासका योजना हुनु पर्यो होइन, सरकारलाई सुझाव दिनु पर्यो नि त, सुझाव चाहिँ दिन सकिन्छ।
गाली गरेर त हुँदैन। अब
गाली गरेर कहाँ हुन्छ, गालीबाट गाली गरेर हुन्छ र?
पुराना सांसदहरू अहिले आत्तिएका छन् है त्यसो भए।
आत्तिनु त विभिन्न कारणले मान्छे आत्तिन्छ, किनभने मान्छेमा डर किन हुन्छ? डर हुने कारण के छ? जहाँ गलत हुन्छ नि त्यहाँ चाहिँ डर हुन्छ होइन। अब गलत नगर्नेलाई किन डराउनु पर्ला र होइन? जो सही ढङ्गले चलेको छ, कानुन तोडेको छैन होइन, उनीहरूलाई त जनताले सबै सधैँ साथ दिन्छन् होइन।
हो
असल मान्छेलाई त सधैँ जनताले साथ दिन्छन् नि।
हो
अब आत्तिनेहरू त के हुन्छन्? भ्रष्टाचारी आत्तिन्छन् होइन, अपराधी आत्तिन्छन्, काम बिगारेका आत्तिन्छन् होइन, डराउँछन् नि।
काम बिगारेकाहरू आत्तिन्छ। तर
सधैँ काम गरेर हिँडेको तपाईँको चाहिँ नि बाटामा चाहिँ सही किसिमले खुरुखुरु हिँडेको मान्छेलाई कहीँ चाहिँ प्रशासनले कारवाही गर्छ र, कहीँ पुलिसले समात्छ र?
त्यो त गर्दैन नि,
त तपाईँले भन्नुभयो भ्रष्टाचारीहरू डराउँछन्, गलत काम गरेकाहरू डराउँछन् भन्नुभयो, तर यो सरकारले खै त भ्रष्टाचारी समातेको हो भन्छ क्या म त।
होइन, काम गरिरहेछ नि। तपाईँ हेर्नुहोस् न, मुद्दा चाहिँ नि चलाइराखेको छ, समातिराखेको छ, हेर्नुहोस् है, कारवाही।
त ठुल्ठुला नेताहरू आएनन् क्या नाम
अब त्यो त त्यो क्रमशः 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 गर्दै जाला नि त।
किन आएन?
अब त्यो त अब तपाईँको एकैचोटि त
जस्तो आरोपहरू त ठुल्ठुला नेता केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डमाथि नलागेका त होइनन्, तपाईँले पनि थाहा होला आरोपहरू लागेको कुरा के।
अब यस्तो छ, यो बाहिर सञ्चार माध्यममा आएका कुराले भएन होइन, आधिकारिक ठाउँबाट त्यसको कुराको के के हो अब त्यो अनुसन्धान होइन अब भयो भनेदेखि अब तपाईँ हामीले थाहा पाउँछौँ होइन। अब अनुसन्धान होला होइन, अनुसन्धान होला। अब अहिले यतिकै अब सञ्चार माध्यममा आएका, पत्रिकामा पेपरमा आएका कुराका हिसाबले चाहिँ नि कसैको पनि अब चरित्र हत्या गरेर बोल्न राम्रो हुँदैन होइन। त्यो विषयमा
यो सरकारले निष्पक्ष छानबिन गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
अब एकदम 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 होइन। अब चाहिँ नि तपाईँको सरकारले अब गरेको काम कारबाही त चाहिँ नि अदालतले हेर्ने हो नि त, अदालतमा लाने हो नि त मुद्दा। सरकारले आफै मुद्दा हेर्दैन नि होइन, अदालत त निष्पक्ष छ नि होइन।
हो।
त्यस कारणले अब अदालतबाट चाहिँ नि हुने कुरामा अहिले हामीले चाहिँ नि अब बोल्नु हुँदैन होइन। अब सरकारले गर्ने काम चाहिँ राम्रोसँग गरोस् होइन। अब यो चाहिँ के भने सुशासन दियोस्, भ्रष्टाचारको अन्त्य गरोस्, देशलाई चाहिँ नि विकासमा अगाडि बढाओस्,
यो सरकार अहिले सुशासनको बाटोमा छ,
सुशासनको बाटोमा छ
धेरैले छैन भन्छन्,
होइन। अब त्यो त अब सबैलाई सन्तुष्ट पार्न सकिँदैन होइन, अब बोल्नेको मुख थुन्न त सकिँदैन
आगजनी र तोडफोडबाट आएको सरकार भन्छ।
होइन। आगजनी र स्वरको त के छ, यो सरकारले आगजनी र तोडफोड गरे हो र? त्यो त जेनजी आन्दोलन त, त्यो आन्दोलन त युवाहरूको आक्रोश होइन, त्यो त आन्दोलन त अब देशमा त पटक पटक भएका छन् नि त होइन। आन्दोलन त पटक पटक भएका छन्, हुन्छन्। अनि आन्दोलन पछाडि त एउटा चाहिँ नि सहमति र एउटा चाहिँ नयाँ बाटोमा जान्छ नि त होइन। अब यो यहाँ पनि त्यही भयो। अब चाहिँ होइन, सरकारकामा भएका मान्छेले चाहिँ नि आगजनी गरेको त होइन नि त।
अब जस्तो तपाईँले राम्रो काम गरिरहेको छ, सुशासनको बाटोतर्फ गइरहेको छ भन्दै गर्दाखेरि अहिलेका प्रधानमन्त्रीलाई त बोल्नै आउँदैन भन्ने पनि छन्, बोल्यो कि विवाद आइहाल्छ भन्ने छन्।
मैले त उहाँले जस्तो मिठो बोलेको म अरू सुनेकै छैन। उहाँले त बडो राम्रो चाहिँ नि शब्दहरू तौलेर छोटो बोल्नुहुन्छ है, धेरै लामो बोल्दै बोल्नुहुन्न। त्यो चुनावी सिलसिला हजुर।
तर विवाद किन आउँछ? विवाद आउँछ
अब विवाद त अब तपाईँको होइन, विवादका लागि विवाद, विवादका लागि विवाद गर्छन् नि होइन।
सीमाको विषयमा त्यस्तो बोल्नुभयो।
विवादका लागि विवाद गर्नेहरूलाई केही भन्नु छैन। तर जहाँसम्म अब प्रधानमन्त्रीको चाहिँ नि भनाइहरू छ नि, अब एकदमै चाहिँ नि तपाईँको चाहिँ त्यस्तो कसैलाई घोचपेच, कसैलाई गाली होइन गर्नुभएको छैन।
हो।
विकासमुखी कुरा छ। अब विकासमुखी, सुशासनमुखी होइन, यस्तो कुरालाई त राम्रो भन्नु पर्यो नि।
हो, जनताहरूले साथ दिन्छन्, के लाग्छ तपाईँलाई?
जनताले त विकासै चाहेका छन् होइन, सुशासन चाहेका छन् होइन, भ्रष्टाचारको निर्मूलीकरण चाहेका छन् होइन, शान्ति सुरक्षा चाहेका छन् होइन।
हो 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 हो,
अनि यी कुरा गरिराख्दाखेरि अनि जनताले चाहिँ नि यसमा चाहिँ अन्यथा भन्ने कुरै भएन नि।
साथ दिन्छन् त्यसो भए।
अवश्य
अब स्थानीयको चुनाव नजिकै छ, कम्युनिस्टहरू एक हुँदैछन्, रासोपालाई धकेल्ने भनिरहेका छन्, के हुन्छ होला तपाईँले आकलन गर्दाखेरि, व्यक्तिगत रूपमा भन्दाखेरि?
हजुर, कसैले कसैलाई धकेलेर धकेलिँदैन। वास्तवमा धकेलिने भनेको आफ्नै कर्मले होइन, आफ्नै कामले चाहिँ कोही धकेलिन्छ भनेदेखि होइन धकेलिने हो होइन। कोही भिरबाट हाम फाल्छ भनेदेखि उसको कुरा हो होइन। कसैले धकेलेर धकेलिन्छ र? जनताले चाहिँ नि विश्वास गर्यो, जनताले चाहिँ नि दियो भनेदेखि कसैको केही लाग्दैन होइन।
तर कम्युनिस्टहरू एक मिल्दाखेरि रासोपालाई डर लाग्छ कि भन्ने हो?
त्यो यस्तो छ कि पार्टी भनेको चाहिँ नि तपाईँको थोरै केही पदाधिकारीहरूको झुन्ड, तिनीहरू माथि माथि मिलेर हुँदैन नि होइन।
एक्लैले सक्छ त?
जनता त तपाईँको चाहिँ नि कुनै पार्टीमा छैन नि साँच्चै भन्ने हो भने।
छैन,
जनता त चाहिँ नि तपाईँको चाहिँ आफ्नो विचारमा चाहिँ नि छुट्टा छुट्टै छ, भित्री भित्री एउटा मनमा चाहिँ सोचेर बसिरहेको हुन्छ तपाईँको।
जता पनि भोट हाल्न सक्छ।
जता पनि भोट हाल्न सक्छ, कहाँ हाल्छ, जसले राम्रो गर्छ त्यता हालिदिन्छ भोट होइन। अब यहाँ पार्टीहरूले चाहिँ नि यी सबै हाम्रा कार्यकर्ता हुन् भनेर भ्रम नपाले हुन्छ, त्यो त बेकार छ तपाईँको होइन।
हो,
अब त पार्टी मिल्ने भन्ने कुरा त माथि माथिको नेता मिल्ने हो, माथि माथिको नेता मिलेर तल चाहिँ नि जनस्तरमा भोट हाल्छ त होइन?
हाल्दैन।
जनताले भोट हालेन हुने हो, होइन? नभए ठुलो ठुला नेता किन पराजित हुन्थे, होइन? ठुल्ठुला फिगरहरू पराजित भएका छन्, होइन?
त्यसो भए रासोपाले पछार्छ यिनीहरूलाई स्थानीयमा।
सम्भावना छ। अब यो काम अलिकति यस्तै अलिकति राम्रो गरेर गयो भने, यो काम चाहिँ अलिकति राम्रो गरेर जनतामा आशा जगायो भने पछार्छ।
त्यो बेलासम्म केही नबिग्रियो भने
केही बिग्रेन भने चाहिँ अब अलिकति होइन ठिकै राम्रैसँग चाहिँ नि यो कामहरू चाहिँ चलाएर गयो भनेदेखि जनताले त चाहिँ नि चेन्ज खोजेको छ नि त, होइन?
हो,
सबै भ्रष्टाचार गर्नेलाई त जिताउँदैन नि,
जिताउँदैन।
जिताउँदैन।
अब यो सरकारका शिक्षा मन्त्री सस्मित पोखरेलले भन्नुभएको छ विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अबको 4 वर्षभित्र पूर्ण रूपमा अन्त्य गर्नेछौँ भनेका छन्। के हुन्छ अन्त्य?
अन्त्य भइसक्यो नि,
यहाँ मुखले भनेर हुन्छ त भने क्याम्पसमा गयो भने अझै पनि त्यही छ, अनेरा सोभी भन्छ, सोभियो भन्छ,
होइन? अहिले त ती चाहिँ नि युनियनहरू, त्यो विद्यार्थी सङ्गठनहरू त, विभिन्न विद्यार्थी सङ्गठनहरू त अहिले त छैन त कहाँ क्याम्पसमा त।
तर सोभियो भनेर त बसिरहेको,
सोभियो भनेको त छुट्टै स्वतन्त्र हो, तर अब के छ
त्यो पनि राजनीति गर्ने हिसाबले बसिरहेको छ जस्तो लाग्छ क्या कता कता।
भन्दाखेरि राजनीतिक सचेतना एउटा चाहिँ नि विद्यार्थीमा हुनु स्वाभाविक कुरा हो, तर त्यो राजनीतिको नाममा विद्यार्थीहरूको चाहिँ नि पढाइ चौपट पारेर, होइन, विद्यार्थीहरूलाई चाहिँ नि चाहिने नचाहिने नारा दिएर उचालेर तोडफोडमा उतारेर भोलि त्यो विद्यार्थीको भविष्यको जिम्मा विद्यार्थी नेता हुँ भन्नेले लिन्छन् र त्यस कारणले उनीहरूको कुरामा पछि लागेर अब चाहिँ नि विद्यार्थी हिँड्ला जस्तो मलाई लाग्दैन।
हो,
अहिलेको विद्यार्थीहरू अलि बाठा छन्, सचेत छन् क्या।
तपाईँले बुझेअनुसार होइन राजनीति आवश्यक छ कि छैन क्याम्पसहरूमा?
किन क्याम्पसहरूमा राजनीति आवश्यक छैन, किन पठन पाठन चाहिँ नि राम्रोसँग हुनु पर्यो।
किन राजनीति गर्न पाइँदैन?
अब चाहिँ नि तपाईँको चाहिँ देशको एउटा सचेत नागरिकले, सचेत विद्यार्थीले अब परिस्थिति के छ त्यो कुराहरूको मूल्याङ्कन गर्छ, गर्न पाउँछ, आफ्ना विचारहरू दिन पाउँछ, होइन? त्यस्तो किसिमको गोष्ठीहरू गर्न पाउँछ अब कलेजमा, होइन, बाहिर पनि यो के छ त भनेर चाहिँ देशको समसामयिक विषयमा छलफल चलाउन सक्छ, होइन?
हो।
त्यो सक्छन्। तपाईँको अब अलिकति के भने आर्ट्स कमर्स यतातिरको चाहिँ विद्यार्थीहरूले अब त्यो कुरा अलि बढी सचेत हुन सक्छ, स्वाभाविक हो। अब तपाईँ जब टेक्निकल लाइनको विद्यार्थीहरू छ भने त टेक्निकलै विषय चाहिँ नि धेरै पढ्नु पर्यो, होइन? जस्तो ल आर्ट्सतिरको पढाइ हो भनेदेखि त्यहाँ केही चाहिँ नि देशको कानुनका विषय, देशको राजनीतिका विषय, अन्तर्राष्ट्रिय राजनीतिका विषय, होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनका विषय, विभिन्न विषयको चाहिँ त्यहाँ पढाइ पनि हुन्छ क्या। अब पढाइको क्रममा पनि उनीहरू सिक्छन्, होइन? अब अरू टेक्निकलले त्यो सिक्ने मौका त्यो पाउँदैनन्। त्यस कारणले इन्टरेक्सन, तपाईँको छलफल, होइन, अब त्यो गोष्ठी सेमिनारहरू त्यो हुनु त अब त्यो एउटा राम्रो कुरा हो, त्यस्ता कुराहरू हुन सक्छन् नि।
तर पार्टी पछि राजनीति गर्नु हुँदैन,
त्यो पार्टी पछिको राजनीति चाहिँ नि अब यो राजनीतिक चाहिँ नि पार्टीका भातृ सङ्गठन को माध्यमबाट चाहिँ नि अब हामीले चाहिँ पार्टी विस्तार गर्छौँ भन्ने कुरा चाहिँ सोच चाहिँ अब राख्नु चाहिँ नि बेकार हुन्छ जस्तो लाग्छ।
यो अन्त्य गर्नु ठिक हो त्यसो भए।
त्यो अन्त्य गर्नु ठिक हो। किन भन्दाखेरि अब जनताले पत्यायो भनेदेखि त आखिरी ती विद्यार्थी पनि जनतै हुन्, किसान पनि जनतै हुन्, मजदुर पनि जनतै हुन्, होइन?
हो
त्यस कारणले अब यो चाहिँ नि प्रत्येक चाहिँ नि अब फाटै पछि अब त्यो चाहिँ नि छुट्टा छुट्टै सङ्गठन बनाएर त्यसरी चाहिँ नि जानु पर्ला जस्तो मलाई लाग्दैन। किनभने अब अहिलेको युवामा एकदम चाहिँ नि रोजगारीको अभाव छ, होइन?
हो
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि बिक्नुपर्ने च्यालेन्ज छ, त्यो शिक्षा चाहिएको छ हामीलाई, होइन?
हो।
त्यस कारणले त्यस्तो खालको शिक्षा हामीले पद्धति बनाउनु पर्यो नि त, होइन? निःशुल्क चाहिँ नि पढ्ने चाहिँ नि वातावरण बनाइदिनु पर्यो त्यस्तो चाहिँ नि अब गरिब चाहिँ नि ज्यानदार विद्यार्थीहरूलाई, होइन? र जसले खर्च गरेर यहाँ पढ्छन् ती खर्च गरेर पढ्नेहरूलाई पनि पढ्ने वातावरण गराइदिनु पर्यो। सबै चाहिँ नि पैसा धेरै खर्च गरेर चाहिँ नि विदेशमा जाने, अब जुन चाहिँ नि उच्च शिक्षाको लागि बाहिर जाने, रोजगारीको लागि बाहिर जाने, अब यो चाहिँ कस्तो चाहिँ नि धेरै चाहिँ नि बाध्यता परिराखेको छ। यो कुराहरू चाहिँ नि हटाउनु पर्यो नि त,
यो त सरकारले रोक्छौँ भनेको थियो, 100 दिनमा हामी विदेशबाट फर्काउँछौँ नेपाली भनेको थियो, सकेन त।
होइन? त्यो सबै फर्केर त अब कुन देशमा सबै त्यसरी फर्किएको छ र, होइन? त्यस्तो त अब यो त एउटा चाहिँ नि ग्लोबल भिलेज भइसकेको छ चाहिँ नि, होइन?
हो।
त्यस कारणले एक देशबाट अर्को देशमा जाने आउने यी क्रमहरू त चाहिँ नि भइहाल्छन् नि, भइहाल्छन्। त्यस्तो चाहिँ नि फर्काउने भन्ने कुरा सायद त्यसरी फर्काउने भनेको होइन। यहाँ रोजगारीको सिर्जना चाहिँ नि अलिकति बढी गरेर युवाहरूलाई यतै आकर्षित गर्छौँ नेपालमा भन्ने कुराहरू होला। अब त्यसको लागि समय लाग्ला।
अब हामी अन्तिममा छौँ। अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
मेरो त के छ भन्दाखेरि सुशासन, शान्ति सुरक्षा, भ्रष्टाचार उन्मूलन यो विषयमा एकदम निर्मम ढङ्गले अगाडि बढ्नुपर्छ र कमिसनखोरहरू अनि टाइममा काम नगर्ने, झुलाउने यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ होइन। अनि विकास निर्माणमा चाहिँ त्यो के छ भन्दाखेरि क्वालिटी हुनुपर्छ, क्वालिटीमा सम्झौता गर्नु हुँदैन। र त्यो ढङ्गले चाहिँ अलिकति के छ भने जनतालाई कहाँ कहाँ चाहिँ एकदम चाहिने समस्या छ, जनताको काँडो कहाँ कहाँ बिजेको छ होइन, त्यो चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ मौका दिनुभएकोमा।